हेमराज यस्तो पारामा आहा
बाबा मकैमा
बन्दिपुर। किन आएको होला? दिनका दिन नआए नि हुन्थ्यो, घरतिर बसे हुन्थ्यो। यस्तो घाम घाममा दिनका दिन हिँड्दाखेरि कपडा हेर, फेरि कपडामा के लागेको हो त्यस्तो।
के थाप्ला चोमो चोर्मो चोर्टिङ नि बेबा कान्छ बुहारी
के ल्याउनु भयो बुवा तपाईँले?
मयमै औषधिहरू के
के को औषधि हो यो?
ढाड दुख्नेहरू
खोकिलाको औषधि हो र? होइन है, ढाड दुखेको हो।
हुन्छ। हेमराजमा कता बाग्यो।
यसलाई के भन्छ नि बा?
गाईखुरी रगत चलाउनेहरूलाई राम्रो हुन्छ।
के भन्छ?
गाईखुरी
गाईखुरी?
यत्रो चाहिँ दोकान हुन्छ।
कसरी यसलाई कसरी
ढुटो बनाएर खाने
ढुटो बनाउने? केमा खाने?
पानीमा।
पानीमा, दुधमा हो? ए यो के हो त यो यताको?
त्यो त रेटा हो
यो रिठा अरे? के हो त यो रिठा? यो खाने?
होइन, यो त सुन धुने
हाँ?
सफा गर्छ नि
ए रिठा किडा भने यो हो है?
हो।
यसले कपडाहरू धुने। पहिला पहिला मान्छेहरू साबुनको युज गर्थेन नि मान्छेहरू।
मेरो छ्याउन नि, मेरो त 1 क्विन्टल 20 किलो जति हुन्छ। चार चार चोपीमा है
कसरी दिनुभयो नि बुवा तपाईँले?
1 किलोको 400 म न तिमीहरूलाई थाहा अरे तपाईँलाई।
400? एक किलोको? एक किलोको 400?
हजुर
तपाईँले यो टिपेर ल्याउने कि के गर्ने त?
होइन, झर्छ टिप्ने आमा
हो? यो सुन पसलमा लैजानु त मजाले लिन्छ।
लिन्छ। मैले लगेँ, अझ 50 किलो छ मेरो घरमा।
अझै 50 किलो छ?
कोखरातिर लाने कि भन्नु
ए यो स्याम्पल मात्रै रहेछ। ल रिठा गेडा सुन पसलमा दामी हुन्छ क्या
होइन, मैले यहाँ लिन्छ लिन्छ 150 150।
टल्काउनलाई।
हो।
हेमराजलाई हेरौँ है, हेमराजको पारा। मलाई रुगा लाहा आज, रुगा लाएर यस्तो।
फुत्याको। के भनेको रे?
ए सुन त, के पारामा हिँडेको के तिमी? के पारामा हिँडेको? कहाँ हिँडेको? कसलाई कहाँ हिँडेको? किन हिँडेको भन त? कहाँ हिँडेको? कसलाई भेट्न हिँडेको? यस्तो घाम घाम चर्को घाममा कतिको खायो रक्सी?
अहिले त खाएको छैन के?
दिएनन्, कसैले पनि दिएन भन त। ल ल, कसले पनि दिएनन्। हेर पसिना पसिना त्यो निकाल त, के अरे त्यसलाई के भन्छ?
के रुमाल
अँ रुमाल। ल रुमालले पोछ त अनुहार,
के गर्ने?
रुमालले पोछ के घर गयो
के भयो र?
अनुहार?
पसिना छ र?
अँ पसिना छ, यो छ के छ?
छ छैन? कता कता छ?
ओरी यहाँ छ, अनि यहाँ छ, अनि यहाँ छ।
ए
ल निकाल त।
गालामा छैन,
अँ गालामा पनि छ, अँ निधारमा पनि छ, अँ च्यापुमा, सबै ठाउँमा छ।
निधारमा, च्यापुमा
कसरी घाउ बनायो यहाँ? कसरी घाउ बनायो यहाँ?
आफै फुत्या हो के? हो के?
त्यो ढाँट्नु नढाँट के नढाँट।
त्यो खुर्सानी टोक्ने बेला फुटिगयो।
खुर्सानी टोक्दाखेरि नि फुट्छ, धेरै ढाँट्छ। को पारिदिएको हो यो त?
अन्त
कसले कोपार्यो ल भन? कसले कोपार्यो? कसले कोपार्यो ल भन, ल भन, कसले कोपारिदियो?
ए
मजाले बुढीले मजाले कोपारिदियो जस्तो छ कि आमाले तँ धेरै रक्सी खाएर हिँड्ने भनेर चाहिँ कोपारिदियो जस्तो छ आमाले, हो
बुढीले चिमत दिएको,
कि छोरछोरीले?
चिमत दिएको।
छोरछोरीले? यो निकाल नि त, निकाल,
के गर्ने?
निकाल न यो पसिना पोछ न, निमोनिया हुन्छ के।
खोल्तीमा के के हालेर हिँडे हा? यता हेर त,
ए
हिजो कतिखेर गयो घर? घर कतिखेर गयो?
हामी पो गाडीमै गएको।
गाडीमा गयो?
100 भाडा दियो।
दियो? लिन्थेन भनेको थियो त हेमराजलाई त, कहिले पनि लिँदैन भाडा भनेर भनेको थियो त।
कसले भन्नु थियो र? कसले?
ड्राइभरहरूले भनेको थियो। ल ल राख, राख।
ए भयो, ठिक्क भयो। ए
के खायो? भात खायो?
टन्नै खायो कि?
कता?
ए
घरमा खायो के होटलमा? होटलमा खायो कि घरमा खायो?
ए
यो कपडा पनि यो खोलेर अर्को धोको कपडा लाएर आउनुपर्छ नि,
कुन चाहिँ
अर्को जुन भए पनि। यो हेर त,
सेतो? सेतो
यो के लगाएको यो सबै सेतोले हेर त, के को यो सेतो?
बलेनीको पानी चुकिगएको
बलेनीको पानीले कहाँ सेतो हुन्छ त नि भने?
होइन कि जमिगएको
पानीले ढल्यो, लड्यो, लड्यो।
के यस्तो?
तिमीले टोल्यो?
ए ए बलेनीको पानी त होइन, के अरे खरानी।
खरानी किन लगा त खरानी?
त्यो मलाई अच्छा त्यो रेशम आमाले फोक्दाखेरि जम्मै पोखिगएको खरानी,
रेशम फिरिरी के भने?
जम्मै पोखिगएको।
के रेशम फिरिरी? के रेशम फिरिरी?
के भन्छ के?
हो रेशमको आमाले हो। अनि यो के छ यसमा? के राखेको छौ? खै खै देखाउ देखाउ देखाउ, खै हेरौँ।
ब्याग हो, कालो ब्याग। त्यो यो खोल्टीमा थियो नि, त्यो पछाडिको त्यो के अरे खोल्टीमा हो, त्यो ब्याग हो के?
त्यो ब्याग हो। खै हेरौँ, पैसा छ कि छैन?
हजुर
पैसा छ कि छैन हेरौँ खै। ल देखाउ त, देखाउ त,
देखाउने
देखाउ त। आज कहीँ नाचिनौ? कसले नाच्न लगाएन आज?
छैन केही,
ल राख त्यो, खै ब्यागमा हेरौँ।
यहाँ नि धेरै छैन, यति मात्रै हो, छैन कि?
खै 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 खै
हेर है, ए छैन कि कहाँ नि छैन। यी
50 रहेछ, 60।
अन्त यहाँ हेर त, यहाँ छ। यी यी
कसलाई दियौ त नि तिमीले पैसा? कसलाई दियौ भन त? पैसा कमाएको थियौ हिजो अस्ति त तिमीले पैसा धरी बाँडेको बच्चाहरूलाई, कसलाई गएर दियौ भन त? रक्सी खायो सबैको
ए ठुल्दाई अन्त आमा म तिनजना खायो।
बसेर,
त्यो दोकानमै बसेर,
दोकानमा बसेर खायो
त्यो बाहिर पिँढीमा,
हो? ए तिमीलाई
त्यो दिलमा के आमा चाहिँ त्यो माझमा बस्यो, हामी चाहिँ दिलमा।
बुवा बस्नु भएन?
हामी के त्यो राम्रो दिल के, त्यो ठुलो दिल, त्यो बम्फादुर, त्यो छेउछेउको के।
बमफातुर, बमफातुरमा बसेर अनि खायो। बाले खायो खाएन त?
बाउले त रक्सी त, बाउले त रक्सी त रुचाउन्न पो।
के रुचाउँछ त? मासु के रुचाउँछ त?
जाँड।
जाँड मात्र रुचाउनुहुन्छ? तिमीलाई घरमै यस्तो प्रोत्साहन रहेछ रक्सी खानको लागि है, घरमै सबैजना परिवार मिलेर रक्सी खाने रहेछ। अनि यहाँ मलाई आरोप लगाएर मान्छेहरूले त्यस्तो के भन्ने, के गर्छौ अब? नाच्यौ? नाच्यौ भन्यौ तिमीले? आमालाई भन्यौ?
कसलाई?
आमालाई दाइले डाक्या माथि बन्दीपुरमा भनेर भन्यौ?
ए भनेर आएको
हो, के भन्नुभयो त?
ल। ए म त के पो फुराइदियो भनेर।
भन, के भयो, के भन्नुभयो त?
यता सुन्न,
अँ
उसो भए तिमी बन्दीपुर जाँदा के अरे पैसा धेरै कमाउँदा त्यही थैलीमा राख, के अरे थैलीमा ब्यागमा राख, अन्त अलिअलि ठिक्क ठिक्क भए नि मासु ल्यायो भनेछ।
अँ अँ हो, मासु ल्या भनेछ।
अस्ति नैको जस्तो
हो, तिमीलाई मैले मासु मात्रै पठाइदिँदा फेरि सबैजनाले सधैँ मासु मात्रै नपठाइदिनु, कहिले त तेलहरू, नुनहरू अनि प्याजहरू अरू अरू पठाइदिनु भन्नुहुन्छ, मसलाहरू पठाइदिनु भनेर भन्नुहुन्छ नि त।
मसला
तिमीलाई मसला पठाइदिने कि मासु पठाइदिने त? ल भन त।
के काटेछ, के असुवा असुवा गरे
भन न भन, तिमीलाई मासु पठाइदिने कि तिमीलाई मसलाहरू पठाइदिने, नुनहरू पठाइदिने, तेलहरू पठाइदिने, के पठाइदिने?
भन्न।
घरमै छ?
घरमा त यता सुन्न, घरमा त नुन र तेल मात्रै छ।
के के छ घरमा? हो,
त्यो
मासु नि? मासु
त्यो त खाइसक्यो।
खाइसक्यो? एउटा पनि छैन?
सब एकतालमै पकाइदियो।
एक तालमै खायो? के सा खायो? भात सा खायो कि रक्सी सा खायो?
चामल भासिङ।
चामलको भात छ? खुसी भएर खायो? तिमी सधैँ खुसी भऊ, सधैँ खुसी हुनपर्छ। धेरै रक्सी नखाऊ, खाए पनि थोरै खाऊ, खाए पनि थोरै खाऊ, धेरै नखाऊ।
त्यो गिलासको माझमा
गिलासको माझमा खाऊ। मैले
20को भानी, एउटा 20को भानी, 25को भानी, के अरे 30को भानी, जतिको भानी खाने।
अँ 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 तिमी
अन्त 40को 50को 100को नखाने।
छोड्न सक्दिनौ भने थोरै खाऊ के, त्यो कट्टुमै पिसाब फेर्ने अनि दिसै गर्ने गरेर चाहिँ नखाऊ है, थोरै खाऊ, सुत्ने बेला खाऊ। अब गाइज है, छुटाउन त सकिँदैन के अरे, अब नखा भनेर त भन्न सकिँदैन, भनेर पनि लाग्दैन। घरमै प्रोत्साहन छ, आमा अनि दाई ऊ बसेर खाएको नै भन्छ, घरबाट प्रोत्साहन छ। अब हामीबाट 1 घन्टा 2 घन्टा भेटेको हुन्छ, 1-2 घन्टामा हामीले सुधार्न थोरै न सक्छ यसलाई।
के हो?
उसको घर परिवारले हेमराजलाई सुधार्न सकेको छैन होला, मैले 1-2 घन्टामा कसरी सुधारौँ? नखाऊ भन्ने हो, खान्छु भन्यो भने अब थोरै खाऊ भन्ने हो, धेरै नखाऊ भन्ने हो। मैले मेरो स्वास्थ्यको लागि रक्सी खानुहुन्न, मेरो स्वास्थ्यको लागि, त्यही भएर मैले कहिले पनि आजसम्म मैले रक्सी खाएको छैन। त्यस्तै हुनु पऱ्यो के, मलाई चाहे 100 जनाको भिडमा रक्सी खाने मान्छेहरूको भिडमा पसे पनि मैले रक्सी मुखमा लाउँदिनँ के, त्यस्तै हुनु पऱ्यो के, त्यस्तै हुनु पऱ्यो।
ए
म रक्सी खान्न भने चाहिँ मनबाट हुनुपर्छ कि अरूले कर लाएर नखा भनेर त्यसरी वञ्चित गराएर हुँदैन के। यो खानुहुन्न है भन्ने हो कि मर्छ भन्ने धारणा, म मर्छु यो खाएपछि भन्ने धारणा चाहिँ क्रिएट गरिदिनुपर्छ के उसको माइन्डमा। उसको बुवाले नि खान्थ्यो होला नि त पहिला रक्सी, अनि तिम्रो बुवाले पहिला खानुहुन्थ्यो है, पहिला पहिला के बिराम नहुँदा।
कसले? पोहोर अर्को दसैँमा त्यो भैलो खेल्दा, त्यो ठुलो लिङ्गे पिङ बनाउँदा, त्यो अन्त पूजा गर्दा, सबै गर्दा त्यो बेला खान्थ्यो है।
अँ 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 त्यतिखेर, त्यतिखेर
अन्त त्यही बेला छोडिदिएको।
त्यहाँबाट अनि उसलाई नि अब भनौँ न त त्यतिखेर खान्थ्यो।
ए के हो?
उसको बुवाले पनि होइन रक्सी खाएपछि त मर्छस् भन्ने धारणा अब डक्टरहरूले भनिदिनु भयो। हुन पनि होला, अब रक्सी खायो भने प्रब्लम हुन्छ होला, त्यही भएर चाहिँ मनबाट के मानसिक रूपमै म मर्छु भन्ने धारणाले गर्दाखेरि नि रक्सी खान छोड्या हो क्या उसको बुवाले नै। उसमा पनि त्यही हुनुपर्छ, डक्टरहरूले चाहिँ भनिदिनुपर्छ एउटा उपाय भनेको त्यही हो, नत्र भए त अरू देख्दिनँ मैले केही। ल आऊ यता आऊ त,
किन
यता शीतलमा बसौँ न, मलाई घाम भयो कि।
तिमी गिराएर
ए दिनेश दाइ के छ, कहिले आउनुभयो तपाईँ? हो हेर हाम्रो दिनेश दाइहरू यार दामी गाउनुहुन्छ है तपाईँले। हाम्रो पुरानो पुरानो मान्छेहरू भेट्नु भएको छ, हाम्रो पूजनीयहरू पुरानो पुरानो। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 73 कि कति पुग्यो अब 9 साले हो।
हजुर 73 9 साले हो। आमा तपाईँ कति वर्ष हुनुभयो?
म त 91 भएँ ल।
91 हुनुभयो है। 91 भए पनि तपाईँ त हष्टपुष्ट हुनुहुन्छ,
के को हष्टपुष्ट हुने हो? हिजोको तेल धेरै हालिदिएछु, भातै खानु मन, अहिले खाएँ मजाले, साग पकाएर छन् खाएँ अहिले।
थुप्रो फेरि बाँगे डुलाको त झन् 100 साले पो ल्याएको
धेरै पुरानो मान्छे हो तपाईँ।
उनीहरूले त कहिले नि चढाउन।
यस्तो चर्को घाममा कोही आएको छैन बन्दीपुरमा आज, मान्छेहरू कोही छैनन्। मान्छे नभएपछि पैसा पनि कमाउँदैन हेमराजले, के नचाउने यो घाममा। मान्छेहरू उभिनै चाहँदैन के घाममा। अनि त अहिले जाडो भएको भए, जाडोको सिजन भएको भए मान्छे घाममा।
भोलिपल्ट तिमीलाई भन्नुपर्छ।
ल तिते करेलीले ल भन त कति।
के अरे?
राम्रो बाबु है, बाबु एउटा गीत गाइदियो भाइ। ए दाइको नाम हरिया र भाइको नाम राम पञ्चता जन्म भयो भूमि साउको टाउ थारा।
ल ल
मेरो भाइ हनुमानले सक्नेछन् सीतालाई हरनालाई। रुखाइने बादल भैमैने केम्ला यति राम्रो लड्के जहाज जुम्ला डल्की डल्की नाइ नारी पुला कमल फुल भनेर टिपुला। माल बगेर पाइकी जजा भुइँमा जजा पुङ्गा लोखर्काको पूजा जजा जाको जाको दुङ्गा लामो दुङ्गा देख्दिन
कतिको?
हेमराज यता सुन्नु त,
10को भए हुन्छ।
आँखीले मलाई
मान्छेहरू आएको छ, अलिकति नाच्यो भने पैसा उठ्थ्यो कि।
10को 10को कति आउँछ?
बन्दीपुर जाउँलामा गाइदेऊ न, मान्छेहरू आएको छ भनेको के।
हामीले बिजुली हो।
हेमराज ल बन्दीपुर जाउँला, बन्दीपुर जाउँला, मान्छेहरू आएको छ, मान्छेहरू आएको छ के, मान्छेहरू हेरेछ भने मान्छेहरूले। ल ल ल ल ल ल ल ल्याउ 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 ल्याउ, म समाइदिन्छु।
ए
कमाउन आउँछ, बेला न बेला आउँछ, एक दिन उ गरेर त्यति अनि
हो,
कस्तो होला शिरमारीमा लाली पाउडरले।
एक दुई पैसा भने नि हुन्छ नि यसलाई है। खै ल्याउ त, ल ल ल ल गीत गाउने अरे ल
यो त तेल हो। हजुर, अब
ल ल ल ल
झन्डै तेगिरहेको
दमौली जाम्ला सँगै बसौँला भन्ने के। ल
किन नजिक पो आएर
ल ल ल
अलिक ठिक्क बस्न। उता हेर्नु त, हेर्नु न,
नजाऊ टाढा टाढा टाढा।
उ त्यो उयो पाइप बाँधेको छ नि, उ त्यो कालो त्यो लब्बरले हो, त्यो लिएर बस्न।
कुरै धेरै गर्छ अनि कस्टमरहरू गइदिन्छ के, भिजिटरहरू सबै गइदिन्छ। अनि
यति बानी
मादलको बजाइ धेरै।
ए कुन गीत आउने रे?
आ बन्दीपुर जाउँला, अँ ए बजारको
ए बजारको ए
अलिकति भन्यो भने पैसा उठोस् न होइन।
ए ल त बन्दीपुर जाउँला सँगै बसौँला महारानीले चल्ती नौला भन्ने। बन्दीपुर जाउँला सँगै बसौँला महारानीले चल्ती नौला।
रमाइलो लाग्छ है। म नि बन्दीपुरको नभएको भए होइन, पोखरा काठमाडौँतिरको भए म नि यस्तै खुसी हुन्थेँ होला यो हेमराजलाई देखेर।
गरिदिनु म त को भयो नि।
खोकिलाएर खोकिलाएर मर्ने भयो।
ए आया अब उहाँ
ल ल्याउनु न त, ल्याउनु ल, यसमा हालिदिनु है। ल सबैजनाले अलिअलि अलिअलि हेल्प गरिदिनु है,
हामी एउटै हो।
हालिदिनु न। बिचरा गरिब भाइ छ है, बिचरा घाममा नाचेछ यस्तो चर्को घाममा।
चिसो किनेर खानु हस्।
ल रक्सी नखाऊ भनेर सुन्नु।
ल
ल thank you, thank you so much, bye, have a good day. मलाई नि खुसी लाग्यो। ल पैसा यति भने नि उठ्यो नि पैसा त।
कता किन
घुम्न नि।
आऊ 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 गर्ने, आउन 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 गनौँ।
अहिले गइज नि गइज।
आऊ त, ए आमाले गनिदिनुहुन्छ। आमा यो गनिदिनु त, गनिदिनु न,
ए गर्ने
अँ गनिदिनु न।
कसको
यति भन्यो नि कमायो नि।
तपाईँको कि मेरो?
हो मलाई थाहा छ यो पैसाले यसले रक्सी खान्छ।
500 500 15 रुपियाँ।
500 515 छ। ल
कति अरे
515।
515 रुपियाँ छ कि?
ल ल ल ल त्यो खाली पर्स निकाल त, कस्तो नरमाइलो।
हो यो?
अँ मलाई कस्तो नरमाइलो लाग्यो कि त्यो पर्स देखेर के।
ल ए
ल
ल ए पर्खिने ल ल ल अहिले हाल्ने।
यसमा हाल न, यसमा हाल न, यसमा हो। ल है 515 छ है यसमा। त्यो पर्सलाई
ए मारिदिनु न। ए
घाममा
के हो त? यतै राखौँ।
अँ हो त्यसलाई पछाडि राख, पछाडि राख।
यहाँ यहाँ अट्छ अट्दैन हो खै त।
अँ अट्छ अट्छ अट्छ,
ए हो
थाहा छ त्यो पैसाले यसले रक्सी खान्छ भन्ने मलाई थाहा छ है।
यति भए हुन्छ र?
पैसा उठाइदिँदामा। अँ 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 भयो भयो, रक्सी खान्छ भन्ने मलाई नि थाहा छ।
यी भयो भयो भएन?
तर पनि भनौँ न, फर इक्जाम्पलको लागि भनौँ, 100 रुपियाँमा यसले 40 रुपियाँ खायो भने पनि 60 रुपियाँ त घर जान्छ नि। त्यो सोच हो क्या मेरो। उसको पारिश्रमिक हो। ए ऊ शीतलमा बस त, शीतलमा बस त, ऊ त्यहाँ शीतलमा बस त। के अर्को नि गाउँछौ? तिते करेलीले, तितो करेली, तिते करेलीले मुखै मुखै झिमझिम बनायो तिते करेलीले।
कुन कुन चाहिँ? हो हेर त के अरेको, हेर त के अरेको।
होइन त, होइन त, त्यस्तै होइन त? भात खायो, भात खायो?
अघि भनेको थिएँ नि यहाँ बस्दा
तिमीले त रक्सी खायो पो भने त यहाँ त।
खाना खायो भने नि फर्स्टमा
खाना कसरी कसरी खायो खाना?
छिटछिटो
छिटछिटो छिटछिटो खायो?
छिटछिटो खाएर छिटछिटो हात धोएर मुख चुट्याएर के अरे एकपट्टि थाल राखेर हात धोएर के अरे बलियो भएर आइगएको जुत्ता लगाएर।
माझेन? भाँडा माझ्नु पर्दैन
आमाले माझिरहेछ।
हो?
ए
के खायो तरकारी? तुन के खायो त? तुन
तुन तुन तुन।
तुन के खायो त ल भन त।
ए
हस् हस्।
गीत त भन्नु आज गाएको छैन गीत।
अघि त त्यो मान्छे आउने बेला त गिराएको थियो।
अँ अँ गर्छ गर्छ।
यसो यसो गर्ने गरेको छैन।
अब नि गऱ्यो के?
हो।
तिते करेलीले गाइदेऊ न त, तिते करेली गाइदेऊ न त। अलिअलि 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 सहयोग गरिदिनुहुन्छ उहाँहरूले, मैले पनि गरिदिन्छु है। ल ल, मुखै तितो बनायो तितै करेलीले भनी। ल ल। अँ गएको होइन कि त्यहाँबाट नाच्न ल।
ल
अँ
ल त ल कुन रे?
अँ तिते करेलीले भनी के।
त्यो राम्रो लाग्यो।
अँ
ल त मुखै तितो बनायो तिते करिलाले मलाई लथै बनायो झिमझिम परिलाले भन्ने त्यो।
अँ अँ
घाम पनि जुन पनि तर्किँदैन नम्बरी सुन पनि तिते करिलाले हा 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 भन्ने।
अँ।
मुखै तितो बनायो तिते करिलाले मलाई लथै बनायो झिमझिम परिलाले।
मान्छेहरूको अगाडि है नचाहिँदाखेरि म नि सहयोग गरिदिन्छु भन्यो भने मान्छेहरूले नि सहयोग गर्ने धारणा ल्याउँछ क्या। अनि त्यही भएर म यसलाई बेलुका चाहिँ मासु पठाइदिन्छु। म चाहिँ पैसा म चाहिँ दिँदिनँ है, म चाहिँ सामान पठाइदिन्छु। ल भयो, धेरै नगर, घाम छ।
2 hours later.
कतिको खायो, कतिको खायो
के
रक्सी?
रक्सी त होइन के,
त नि होइन। ल यहाँ बस त।
त्यो छ्यास गरेर खोल्ने
हो र, ल आऊ त। ल ल ल ल ल ल यहाँ आऊ त। गाडी नै आउनु लाग्यो, गाडीमा हालेर पठाइदिन्छु, मासु भनिदिन्छु।
त्यो कहाँको
रातो।
त्यो कुन हो, त्यो कुन हो त्यो प्या प्या भनेको
त्यो यहीँको हो, त्यो त लोकल हो।
हो? त्यो अर्कै त्यो के जीप हो?
यता यता हेर न, यता हेर न, यता हेर न, यता हेर न।
भन्न पहिला।
जिप हो, जिप जिप।
त्यसै
सुन न, कतिको खायो?
त्यसै त्यसै अलिकता पठाइदिन्छु भनेर
मासु मैले भनिदिन्छु कि यहाँ, हिजोको पनि दिन छ, हिजोको पनि दिन छ, आजको नि म दिएर पठाइदिन्छु मासु।
त्यसै त्यसै भनिरहेको या।
मैले कहिले दिएर पठाउँदिनँ र तिमीलाई मासु, भन त।
साँच्ची म नाङ्लो ल्याइदिन्छु कि
तिमीले नाङ्लो ल्याउन पर्दैन, लिएर आयो भने नि।
है, नाङ्लो पैसा ल्याइदिन्छु।
यता सुन न, पैसा नि ल्याइदिन्छु हौ, दाइलाई ल्याइदिन्छु हौ। मेरो बाबुले मलाई कति माया गर्ने हो क्या, कति माया गर्ने हो।
आची अब
सुन त, सुन त, सुन न, सुन न, सुन न, यता सुन न, यता सुन न, कतिको खायो
कस्तो हाँसो लाग्यो, कस्तो हाँसो लाग्यो। ए तिमीले त हाँसो रहेछ। ए अच्छा
भन न, भन त, कतिको खायो ल भन त, नढाँटिकन।
के के त नि, के त नि
दुईटा सयको दुईटा रक्सी कतिको खायो?
होइन, दुईवटा सयको त खाएन।
तिनटाको, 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 तिनटाको त हो।
यता यता सुन्न, पहिला पहिला सुन, एउटा यता सुन,
चारवटा। कति कति?
देखिन आछ आएन, आछ आछ आएन
अलि आएन, आएन, आछैन, आछैन। कति खाए, कति खायो भन त।
त दामी भनिदिन्थ्यो
यसो ए यतिको खायो, यतिको।
होइन।
कस्तो थियो आजको रक्सी?
एउटा 50 30 रुपियाँ
ए 50 र 30 रुपियाँ खायो,
एक बोतल।
एक बोतल खायो। आजको रक्सी कस्तो थियो? नुन लाग्थ्यो कि लाग्थेन?
दामी थियो त्यो, साँच्चै साथ गरेर पानी जस्तो खाएर आइगएको।
दामी थियो हो? शीतन खाएन?
घामले पोलेर।
घामले पोल्यो है, दिनभरि घाममा नाच्यो अनि रक्सी खायो अनि है कस्तो रमाइलो छ हेमराजको जिन्दगी। यहाँमा हेमराजको जिन्दगी जस्तो पाउन पाए सबैलाई कति ढुक्क कति आनन्द हुन्थ्यो होला हेमराज। अनि तिमी कहिले जान्छौ, तिमी कहिले जान्छौ विदेश पैसा कमाउन?
अझै यहाँ ठिक्क छ यार।
हाँ,
त्यही भएर लिनु आइज भनेको।
कसलाई?
जिपमा भए नि, के अरे बाइकमा भए नि, के अरे बसमा भए नि,
विदेश त प्लेनमा जाने हो नि त,
केमा आकाशमा उड्ने, त्यो पङ्ख घुम्ने,
आकाशमा उड्ने। अँ अँ त्यो त हेलिकप्टर भयो नि त, त्यो त हेलिकप्टर भयो नि त।
छिटो घुम्ने, फननै घुम्ने, त्यो जाँदा पिनेको भन्दा नि घुम्ने।
अँ अँ त्यो त हेलिकप्टर हो नि त। कहाँ अनि कहिले जान्छौ तिमी पैसा कमाउनु? कहिले जान्छौ विदेश? कुन देश जान्छौ?
कुन त केमा जाने?
उतिर जान्छौ के अरे मलेसियातिर?
यता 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 न खै सुन्न नि सुन्न सुन्न,
मलेसियामा त खान पनि पाइन्छ अरे, बुढी नि पाइन्छ अरे। तिमी त मलेसिया भन त।
हावाजहाजमा गइजाउँ।
ए हवाईजहाज, हवाईजहाजमा त जाने।
यस्तो यस्तो धारा जस्तो भएको भए
त्यस्तै धारा, धारा जस्तैमा जाने।
अन्त ठिक्क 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 लामो हुन्छ त्यसको होइन जे भए नि।
के नाक? कुन देश जान्छौ?
अन्त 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 ठ्याक्क ठ्याक्क मान्छेहरू बसेर गइहाल्छ।
मलेसिया जान्छौ हो? कुन देश जान्छौ त नि? कुन देश जान्छौ? मलेसिया जान्छौ? मलेसिया जान्छौ कि?
त्यही सीमाको बाउ जाने विदेश जाने।
हो? कुन देशको आएर सीमाको? कुन देशको आएर सीमाको बाउ?
इन्डिया।
इन्डिया जाने होइन क्या? त्यहाँ त प्लेनमा जाने होइन नि त इन्डिया त, त्यहाँ त रेलमा जाने हो, रेलमा गुर्र गर्ने रेलमा, खक्र्याकमा क्या, खक्र्याकमा, बमफुलीमा, बमफुली। के खायो अरू? रक्सी बाहेक अरू के के खायो? रक्सी बाहेक के के खायो?
त्यही नै खाइन।
भोक लागेन
त्यही भएर गिलासको माझमा खान्छु भनेको,
अझै?
अघि भनेको फर्स्टमा भने होइन। त्यो मैले मसिङ थुप्रो पैसा हुँदा त्यो एउटा एउटा तिरेर नि, अच्छा नतिरेर नि।
तिमीले खाएर त नि, तिमीले खाएर आयौ नि त। तिमीले खाएर आयौ नि त। यता सुन न, रक्सी मात्रै तिमीले खायौ के? सुन न, तिमीले रक्सी मात्रै खायौ, अन्न पानीहरू केही खाइनौ तिमीले। के खान्छौ? चाउमिन खान्छौ? चाउमिन खान्छौ भनिदिउँ? मासु हालेको चाउमिन बाइलोटको खान्छौ? नाच नाच यही भाइ हो।
हजुर।
ल अलिअलि सहयोग गरिदिनु न, नाच भाइ।
अन्त अलिअलि दिनुपर्छ।
ल ल, यहाँ होइन, ऊ त्यो तल यहाँ लड्छ।
अब ए जाऊँ न त।
ल
यसो मैले तिमीलाई
धाँचा, धाँचा पार।
सुनेको।
कहाँबाट आउनुभयो हजुरहरू? हो काठमाडौँबाट हो। ल नाच्छ अब, गाडी नि आउने बेला हुन्ला यहीँ।
कता हो?
ल ल, छोटो है, छोटो छोटो
यसो कि यसो?
यसो यसो
छोटो अलि, यसरी यसरी यसरी।
यता फर्किनु ल नि त।
ल
ल नि त,
कुन रे?
बन्दीपुर जाउँला।
कुन हो? हजुर, फेरि त्यो नि।
यही गाउँको के, यही गाउँको।
ए ल त यसो ए गाउँको, ए गाउँको रे, ए बजारको
यही बजारको ल।
यो बजारको।
कस्तो नजानेको यस।
त नि भने।
यसो बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने। अन्त यसो बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
ए त्यो गरेर रक्सी खाएर है, म त अचम्म लाग्छ। पैसा पैसा नदिउँ भने नि कसरी नदिउँ। हेर हेर हेर, नरमाइलो गरेर आउँछ, पैसा कमाएर दियो, उठाइदियो, रक्सी खाएर उडाउँछ। के भन्नु छ र हौ? ल हेर ल हेर, भयो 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 भयो, पछाडि लड्यो भने तनाव हुन्छ। भयो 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 भयो, ल ल भयो भयो भयो। यसले इनफ खाएर रहेछ।
गर्ने।
भयो, यसलाई धेरै नगरिदिउँ।
होइन, एकदम ड्रङ्क छ के। त्यो के भन्छ? सुधार केन्द्रमा नि बसेर आयो के अरे हेमराज भुजेल, ए हेमराज अरे प्रकाश भुजेल, प्रकाश भुजेल राखेको थियो।
प्रकाश भुजेलले हो।
ल यसमै हालिदिनु न, रक्सी नखाऊ भनेर सम्झाइदिनु र रक्सी खाएर ल हस् हस्, शुभयात्रा हजुरहरू।
ड्रिङ्क नभन्नु ल बाबु है।
ल ल
ल यो पैसा समाऊ।
ए भन्नु।
ल हस्, शुभयात्रा। तिमी किन यस्तो गरेर रक्सी खान्छौ? आफूले आफूलाई मार्छौ तिमी, हाँ? मर्न मन लाग्छ तिमीलाई? यस्तो गरेर रक्सी खाएर यस्तो चर्को घाममा किन आउँछौ तिमी? बन्दीपुर किन आउँछौ भन त? दिनकै किन आउँछौ तिमी? हप्तामा एक ताल दुई ताल आऊ बरु, यस्तो गरेर नआऊ त। म तिम्रो यस्तो भएको देख्न सक्दिनँ नि मैले। हेर त म यति बिना अहिलेको पैसा खै, अघि कमाएको 500 रुपियाँ खै, 440 हो कि कति हो?
के
है गाई चाहिँ के भन्ने कि यार, अब खाने मुखलाई जुवाले छेक्दैन है। मैले एकछिन भनेर हुँदैन के बाबा, मैले कति ताल भन्ने यो, मैले एकछिन नखा भनेर हुँदैन, मैले एकछिन यहाँ छुट्याएर हुँदैन। उसको घरमै प्रोत्साहन छ, रक्सी खाने प्रोत्साहन छ उसकै घरमा, आमा दाई सबैजनाले उसलाई नखा भनेर चाहिँ भनिदिनु पर्छ के, घरमै भनिदिनु पर्छ, डर देखाइदिनु पर्छ। त रक्सी खाइस् भने यसरी मर्छस्, यस्तो डर देखाइदिनु पर्छ के, डक्टरको डर देखाइदिनु पर्छ। यसरी त सक्दै सक्दैन नि भने यसरी रक्सी खायो। मैले 2 घन्टा धेरै होइन, 2 घन्टा मात्रै भेटेको हुन्छु क्या, आयो भने 2 घन्टा मात्रै भेटेको हुन्छु। 2 घन्टामा त मैले यसलाई सुधार्न सक्दिनँ नि त। सधैँभरि मसँग बसिया भए यसलाई सुधार्न मैले सक्थेँ, तर यसलाई मैले 2 घन्टा भेट्दामा मैले सुधार्न सक्दिनँ बाबा, सक्दिनँ। ल हिँड त, ऊ त्यहाँ बस, ऊ त्यहाँ बस त, अहिलेको ठाउँमा। ल हिँड त, के खायो? केही मुखमा हेर्नु न यस्तो घाउ छ।
के भन्नुभयो?
मुख खोइ हेर,
के भन्नुभयो?
मुखमा यस्तो है घाउ छ, कता कता दोधारेर के भएको हो हेर, लडबडाएर। हो त्यहीँ बस, मासु काट्दै त, मासु 1 किलो पठाइदिनु पऱ्यो यसलाई। यहाँ बन्दीपुरमा राख्दै राख्दिनँ कि म पठाइदिइहाल्छु। यसलाई देखेर तनाव हुन्छ। यस्तो गरेर नखाउ न। खानेकुरा के खायो भन त? बिहान खाना खाएर अनि के खायो यहाँ बन्दीपुर आएर? त्यही रक्सी मात्रै हो? त्यही रक्सी मात्रै खायो यहाँ आएर? भन त, भन न, भन। के खान्छौ? चाउमिन खान्छौ? मोमो चाउमिन खान्छौ? ए केटो के भयो? रक्सी नखाउ न के, यसरी रक्सी नखाऊ, तिम्रो स्वास्थ्यको लागि राम्रो छैन के, तिमी ढल्छौ। घाम घाममा हिँड्ने अनि निक्लो पेटमा रक्सी खाने, यस्तो गरेपछि तिमी ढल्छौ नि त। ढलेपछि तिमी बेहोस हुन्छौ, बेहोस भएपछि तिमी मर्छौ, बुझ्यो? यसो गरेपछि त तिमी धेरै बाँच्दैन, 4-5 दिन नि बाँच्दैन। कसरी डर देखाउने होला कि यसलाई मैले है, कसरी छुटाउने होला? दिक्दार भयो, दिक्दार दिक्दार भयो यस्तो मान्छेलाई है। मैले यो हप्ताभित्रमा यसो मैले सोच बनाएको कि पोखरा जानको लागि सोच बनाएको, यस्तो मान्छेलाई लिएर के पारा हुन्छ होला मेरो। यसमा न के हो यो चौचौ छ यसमा, फालिदियो फालिदियो।
फालिदेऊ डस्टबिनमा, ल्याऊ ल्याऊ ल्याऊ। लान्छौ घरमा? हाँ, घरमा लान्छौ?
के
मासु काट्दैछ, मासु हालिदिन्छु झोलामा यसको है, 1 किलो हालिदिन्छु। अनि गाडी आउँछ, गाडीमा हालेर पठाइदिन्छु। नआऊ है भोलि, नआऊ, 1-2 दिन नआऊ है। म फोन गर्छु अनि बल्ल आऊ बन्दिपुर है हेमराज। म फोन गर्छु अनि बल्ल आऊ के, हस्। म फोन गर्छु अनि बल्ल आऊ है। बन्दिपुर नआऊ न तिमी, घरतिरै बस, घरतिरै रमाइलो गर, घरतिर काम गर है, हस्। यस्तो लाभरिस भएर हिँडेर है, घरि यता हिँड्या घरि उता हिँड्या। म त्यहाँ काम गरिरहेको छु पसलभित्र, घरि यता हिँडेछ, म त्यहाँ गएर आउँछु है भन्छ, फेरि उताडी नै आउँछ अनि फेरि यता म काम छ है भन्छ। तर जस्तो सुकै रक्सी खाए पनि होइन, जतिसुकै भनौँ न क्या, अब यो आउट अफ कन्ट्रोलै भए पनि न यसले कसैलाई पिट्ने, झगडा गर्ने, यताउति है, अपशब्दहरू बोल्ने त्यस्तो चाहिँ गर्दैन है।
जाऊ मासु
यो कुरा चाहिँ पोजिटिभ छ के। ल आऊ त, झोलामा हालिदिनु, आइज न, आऊ त, आऊ।
ल
ल यो 1 किलो मासु पठाइदिनु पर्यो। आऊ माथि आऊ त, आऊ यहाँ आऊ त,
के गर्नु?
झोलामा यो मासु हालिदिन्छु। म पैसा त दिँदिनँ बाबु, पैसा चाहिँ दिँदिनँ म, सामानहरू चाहिँ किनेर पठाइदिन्छु। ल यो झोला आइज न।
के गर्ने हो?
त्यो झोला लिएर के भने औ
रुगा र खोकी लाएर आफूलाई फेरि यस्तो भयो भने।
कस्तो तरिकाले हो खोल्नु? खै त खोलिँदै खोलेन त।
त्यो त अर्को कुन हो?
यो गाडी होइन, अर्को हो।
रातो हो? रातो भएको, यसो रातो भएको
के छ? चिजबल हालेर हिँडेको रहेछ। ल ल यस्तो गरेर स्याप्प गरिदियो त, केटोको फेरि एङ्जाइटी बढ्छ।
ट्याप्प गरिदिनु भयो।
ट्याप्प
ओसिडी।
भयो भयो भएन?
भयो।
भयो भयो भयो। ल ल यतै बस, यतै बस, गाडी आउँछ, गाडीलाई म रोक्छु है।
अन्त सुन्न,
बस बस त, बस। भन त।
त्यो छेउमा बस्ने
छेउ होइन होइन, रक्सी खा, छेउमा बस्ने होइन, यहीँ बस, यहीँ बस, यहीँ बस।
किन? के हुन्छ र?
त्यहाँ बस्यो भने गाडीले हानिदिन्छ, गाडीले हानिदियो भने के गर्ने भन त।
के हो पानी आएको जस्तो के हो?
रक्सी खा।
खै
ट्याप ट्याप भनेको छ नि त होइन?
त्यो टिन कराएको हो, टिन करा हो।
ऊ टिनमा त्यसै भने होला, पानी आउला।
सल्लाह सुझाव दिनु होला गाइज, के गर्ने होला है।
आज आउँछ अन्न पानी।
गाली गर्ने मान्छेहरूको लागि दामी भिडियो बन्यो, मलाई गाली गर्नेहरूको लागि यसको अनुहार बेचेर यसलाई रक्सी खुवाएर भिडियो बनाउने भनेर जुन गाली गर्छ नि त्यो मान्छेहरूले भन्ने बाटो पाइहाल्यो।
भन्न अन्नै खै भने यस्तो नसुने हो यार, भन्नु न, आउँछ अन्न।
यस्तो छ यसको हालत। अनि मैले कसरी सुधार्ने?
त्यसै कराएर आएको, पत्किरहेको त्यो बम पत्याएको जस्तो।
टिन पड्केको के?
बमबहादुर, बमबहादुर, बमबहादुर जस्तो पड्केको।
बमबहादुर बाबु, बाबु, थातुर, बाबु थातुर, थातुर, बाबु थातुर,
बम फातुर, बम फातुर। यता सुन त हेमराज, सुन न, सुन न हेमराज, तिमी के मैले फोन गरेपछि बल्ल आऊ है, बन्दिपुर नआऊ के है।
थातुर।
यस्तो पारा, यस्तो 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 बिजोग तरिकाले नआऊ के, बन्दिपुर नआऊ के, बन्दिपुर नआऊ है, है पर्सि आऊ है, भोलि नआऊ, पर्सि आऊ।
के भने? के भने? के भने तपाईँ 2 दिनमा
दुई दुई चारवटा
दुई त आउँछ,
औँठा कटी भएपछि अनि बल्ल आऊ।
पर्सि भनेको 2 दिन हो।
पर्सि भनेको 2 दिन हो, अनि चारवटा भनेको नि, चारवटा भनेको नि, भन त।
4 दिन
4 दिनपछि, 4 दिनपछि आऊ।
भयो। 4 दिन पछि त अन्न
किन
दुईटा औँठामै आइजान्छु।
तिमी चारवटा औँठामा आऊ है, त्यहाँ तिमी नुहाएर मात्रै आऊ। किन नुहाएर आऊ भन्दाखेरि हामी पोखरा जाने हो, कसैलाई नभन, फेरि लुसुक्क जाने हो तिमी र म, बुझ्यो है? हुन्छ, चारवटा औँठामा आऊ, बुझ्यो? चारवटा औँठा हेर त, एउटा, दुईटा, तिनटा, चारवटा, सक्यो नि? हो, यसरी आऊ के, हस् है। दिनका दिन नआऊ। हेर सबै अनुहारभरि यस्तो फोहोरै फोहोर, घाउै घाउ, यस्तो गरेर नहिँड न तिमी। तिमीलाई सबैले माया गर्नुहुन्छ, सबैले चिन्नुहुन्छ, तिमी किन यस्तो गरेको भन त? सबै मान्छेले हेरे त कति तिमीलाई कसरी हेर्दै हिँडेको, हेर, उभिन नि सकेको छैनौ तिमी। अनि त मैले कहिलेसम्म गर्ने के तिमीलाई, ल भन त? मैले तिमीलाई कहिलेसम्म मैले यसरी नै सम्हालिदिन पर्ने, मैले कहिलेसम्म? मलाई नि थके लगाइभ्यायो के बाबु, थके लगाइभ्यायो। कहिलेसम्म यसो गरिरहने भन त? तिमी नआऊ, गाउँतिरै बस, गाउँतिरै रमाऊ। आयो भने पनि मैले फोन गर्छु आमालाई, हिजो मसँग नम्बर छ, म फोन गर्छु। मान्छे आएको बेलामा, मान्छेले खोजेको बेलामा म फोन गर्छु, फोन गरेपछि आऊ तिमी, अनि त्यतिखेर पैसा पनि कमाउँछ। अब तिमी आउँदैनौ भनेर बसेको हुन्छु म, कामहरू गरेको हुन्छु, तिमी आइदिन्छ, अनि तिमी रक्सी खाँदै हिँड्छ।
यो त डोजर पो रहेछ।
डोजर भन्दैन यसलाई, डोजर भन्छ त्यसलाई, ट्र्याक्टर भन्छ त्यसलाई।
के बेला रोड बनाएको।
हेर रक्सीको यो कपडा नि फेर धेरै भयो, यो हेर त, यो सबै सेतै भयो, के भएर सेतो भयो, अलि सफा सुग्घर भयो, सबैले माया गर्ने मान्छे। यो पनि अब धुन लगाऊ, आमालाई धोइदियो भन। यो
साथ
बमिट हाने है, यो बमिट हाने हो, छादिया हो,
कुन
यो सेतो के गरे हो, के गरे हो? आज तिमीले 1000को त खायो रक्सी, रक्सी 1000को खायो है आज, 1000को खायो है।
रुमाल हो के? रुमाल
एउटा
खै सुनेको?
के भन्छ त्यसलाई, करा छ त,
के अरे त्यसै
पिप पिप गरे त, के भन्छ तिम्रो गाउँको गाडीले भन त, के भन्छ? ल ल भन त, भन त,
ताडुले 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 भन्छ कि
उल्लो र यता भन न, यता यता के भन्छ, के भन्छ? ल भन त, भन त, के भन्छ?
ताडुले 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 धुइँ धुइँ गरेर गइजान्छ।
हो बाइक के त?
तिमीले के भनेको अघि?
यहाँ कुर्सीमा बस न, उति कुर्सीमा बस त,
कुन?
ल यहाँ बस, यहाँ बस, हो हो भनेपछि त्यसरी कराउँछ। अनि तिमी यस्तो रक्सी खाएर तिम्रो बुढीले तिमीलाई केही भन्दैन? बुढीले केही भन्दैन मनिषाले? ए बुढो तपाईँले त आज रक्सी खाएर रहेछ, रक्सी खाएर आएको रहेछ भनेर भन्दैन बुढीले?
क्या क्या होइन के गर्यो भने?
रक्सी खाएर जाँदा, रक्सी खाएर घर जाँदाखेरि
के गर्यो भने? त्यो यता हेर्न, त्यो गेरा पान्न
के को गेडा,
पोका
के को,
कसरी म लगेको जस्तो त्यो
कस्तो भन्नु न, मकै फुला, चिजबल, चिजबल पाउँछ पाउँछ।
ददस खाले के दसकाले
पाउँछ, ऊ त्यहाँ पाउँछ किन्नलाई। किन आफ्नै पैसाले किन त, खर्च गर रक्सीमा उडाउनु भन्दा।
त्यो हो।
हुन त यो मासु पनि उसकै पैसाले किनिदिनु पर्ने हो। नानी कता हिँड्यो? ओइ मासु पनि आफ्नै पैसाले किनिदिन लाउनु पर्ने हो, तर माया लाग्यो घरमा लगोस्। सकेको जति त खायो होला रक्सी यसले है। अरू चाहिँ बाँकी नै छ, अरू चाहिँ सुतेको बेला आमा बुवाहरूले चाहिँ निकालिदिनुहुन्छ होला। त्यही हो, रक्सी छुटाउन चाहिँ मैले सकिनँ। 2 घन्टामा थोडी न रक्सी छुटाउन सक्छ यार। मान्छेहरूले कति भन्छ रक्सी खान नदेऊ भनेर, कहाँ खानु, 24 घन्टा हुँदैन। म उसँग 2 घन्टा भेट हुन्छ, कुरा हुन्छ, यसरी नै आउँछ। रक्सी खायो, आयो, गीत गायो, मासु सासु किनेर पठाइदियो, त्यही हो।
के भन्ने
भाउजू तिमीहरू जाने गाडीमा आउँदैछ अरे।
कता
डुम्रेबाट, डुम्रेको थियो।
हो? अनि के ए भाउजू के गर्नु के गर्नु
मेरो के मेरो बुढी
अथवा के गर्नु?
कामले गएको नि।
क्या कामले के भन्नु गएको थियो? के भन्नु?
सामान लिन, पसलको सामान लिन।
कस्तो यस्तै यस्तो ठिक्क ठिक्क ठिक्क
मोबाइल। ठिक्क ठिक्क।
कहिले आउँछ अब?
अब आउँदैछ, गाडीमा आउँदैछ।
कति बजे अब? कति बजे आउँछ?
4 बजे।
आम्मामा यति एउटा बुढा आउँछ छोडेर यति यति आउँछ अथवा यति
एउटा छोडेर यति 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 यति, एउटा दुईटा तिनवटा चारवटा।
यति कति भने यति भने झन् यो नि छोडिदिएको मैले नि।
यति के? यति यति, 1 2 3 4।
अन्त नि मैले नि बराबर गरेर गरिरहेको छ नि।
हेमराज
हजुर
माया लाग्छ? मेरो माया लाग्छ तिमीलाई?
हजुर
माया लाग्छ? मेरो माया लाग्छ कि लाग्दैन भनिदेऊ त। आज सुन्न मन लाग्यो। तिम्रो माया त मलाई धेरै लाग्छ, तिमीलाई चाहिँ मेरो माया लाग्छ कि लाग्दैन? ल भन त, मेरो माया लाग्छ?
यता होइन पो कहिले आउने कहिले है? त्यो लामो के लामो त्यहाँ रे त्यो भाउजूलाई नि अन्त यहीँ जाने है भाउजू है है भने
भाउजू आउँदै हुनुहुन्छ। भाउजू आउँदै हुनुहुन्छ, त्यही गाडीमा पठाइदिन्छु के। डुम्रेबाट। डुम्रेबाट। यता सुन न, मैले भनेको मेरो माया लाग्छ लाग्दैन? मेरो माया लाग्छ लाग्दैन भन त। ल भन त, तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन?
कसले कसले त नि
तिमीलाई के मेरो माया तिमीलाई लाग्छ कि लाग्दैन भनेको के? ल भन त।
ए लाग्छ।
लाग्छ। अनि माया लाग्छ भने भनेको मान न त मैले भनेको। तिमी पर्सि आऊ है, भोलि नि नआऊ, पर्सि दुई दुई तिन दिन होइन, दुईवटा औँठा होइन, तिनवटा औँठा।
हजुर 2 दिनमा दुईवटा आउँछ यी
आज के बार हो?
यति
तिमी शनिबार आऊ बरु।
यति यति खै भने खै भने
शनिबार, शुक्रबार र शनिबार आऊ।
यो तिनवटा भने होइन?
यस्तो यस्तो यस्तो।
अन्त नि यो
अँ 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 हो, भयो भयो।
भयो होइन?
कपडा अर्को फेरेर आऊ है। हस्, नुहाएर कपडा अर्को फेरेर आऊ।
हजुर ए अर्को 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 कपडा
कपडा के कपडा? अर्को कपडा फेर।
यो नि त ए
यसो धुन देऊ, आमालाई धुन देऊ, आमालाई पनि धुन देऊ, आफूले धौ।
त्यो सेतो लाएर आउने सेतो त्यो धोएको
अँ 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 मैले किनिदिएको,
धोएर राखेको।
धोएर पटाएर राखेको त्यो लाएर आऊ, मैले किनिदिएको।
ए
अनि यो चाहिँ धोऊ, आफूले धोऊ है, आफूले राम्रोसँग धोऊ।
कुन चाहिँ?
यो कपडा, यो
ए
है। आफूले धोऊ, राम्रोसँग धोऊ, आफ्नो काम आफूले गर्नुपर्छ, आमालाई नलगाऊ। चोया काट्ने अनि बाँस काट्ने दाईहरूसँग सहयोग गर्नुपर्छ, बाबा मम्मीहरूसँग सहयोग गर्नुपर्छ। बाबु धेरै बन्दीपुर नआऊ, बन्दीपुर आयो भने तिमीले पैसा कमाउँछौ, पैसा कमाएर रक्सी खान्छौ, रक्सी खाएर तिम्रो स्वास्थ्य जान्छ। हुन त तिमीले गाउँमा नि खान्छौ, त्यसो भन्न त अब उनी हुन्छ होइन।
कहिले खाने त अब?
नखाऊ, धेरै नखाऊ, र मर्छ।
के थुप्रो कमाउने बेला
तिमी शनिबार आऊ के, शनिबार कमाउने हो भने शनिबार आऊ।
अन्त नि ठुलो मुठा कमायो भने कहिले खाने?
ठुलो मुठा कमायो भने ब्याङ्कमा राख्ने, बुझ्यौ?
बाबा अब त्यहाँ परे
ब्याङ्कमा तिम्रै पैसा त हो नि, ब्याङ्क भने खोल्ती हो क्या, तिम्रो खोल्ती जस्तै हो।
म त हाल्दैन अब।
किन भन त, भोलि पर्सि तिमी बिरामी भएपछि अनि तिमीलाई जचाउन, उपचार गर्नको लागि, तिम्रो बाबा मम्मीहरूलाई उपचार गर्नको लागि त्यो पैसा आवश्यक हुन्छ नि त, काम लाग्छ नि त, तिमीले बुझ्नुपर्छ नि त। तिमीलाई के हो ब्याङ्क भन्ने थाहा छैन? तिमीलाई ब्याङ्क भनेको के हो भन्ने थाहा छैन? तिमी भत्ता बुझ्न गएको थियौ त, आजभोलि भत्ता बुझ्छौ बुझ्दैनौ?
के भत्ता?
भत्ता अँ ब्याङ्कमा के, यो ब्याङ्कमा
भत्ताको के?
यहाँ के आउँथ्यो नि तिमी बम फातुर, यहाँ के बम फातुर पैसा लिन आउँथ्यो नि, यति यति के बम फातुर पैसा, भन त। आजभोलि लिन आउँदिनौ? तर गाइज है, यो बन्दीपुरमा के हो, म अचम्म परेँ
बाउ आमा नि, बाउ भानी आमा भानी ठुल्दाइ भानी लिनु आनी हुन्छ। म त आउनै सक्दैन।
बिचरा। किन किन
अनि के त्यो पैसा लिनु
किन त के हुन्छ?
अचेल लाग्छ।
के हो त्यो भनेको? डर लाग्छ भनेको?
के अरे
अस्ति नै है हेमराजलाई अब प्रकाश भुजेलले चाहिँ उसमा राखेको काठमाडौँ सुधार केन्द्रमा, अनि त्यतिखेर रिन्यू नगरेछ होइन, रिन्यू नगरेको भएर चाहिँ गर्न पाएन नि त, आउन पाएन केटो। अनि अहिले भत्ताको लागि वञ्चित छ है, यसले भत्ता पनि पाउँदैन, पहिला पाइरहेको थियो, अहिले पेपरहरू देखाउँदाखेरि अब के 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 कुराहरू गर्दै रहेछ, गर्छ अरे उसको आमाद्वारा मैले चाहिँ थाहा भएको है। यो सम्बन्धित निकायले चाहिँ यो हेमराजको यो भत्ता पाउनु ए त्योबाट वञ्चित चाहिँ नगरोस् है। त्यही हजुरहरूले हेर्दै हुनुहुन्छ भने यो भिडियो, हेमराज वञ्चित भएको छ, त्यो कसरी गर्ने हो प्रक्रिया, के मिल्याएन के भएन त्यो चाहिँ गरिदिनु होला।
ओहो,
म चाहिँ हेमराजको आमालाई चाहिँ म पठाइदिनेछु एकताल कुरा गर्नको लागि भनेर, वडा कार्यालयमा नि पठाइदिन्छु अनि उसमा नि पठाइदिन्छु, ब्याङ्कमा नि पठाइदिन्छु।
स्कुलले त थुप्रै आएर कोही उता जाने कोही यता आउने।
पहिला भत्ता लिन आउँथ्यो होइन, भत्ताले केही न केही त हुन्छ नि है परिवार, त्यो भत्ताको पैसा भनेको उसको लागि यसको लागि नै हुन्थ्यो क्या, त्यो ननिकाल्यो भने पनि भोलि उपचार गर्नको लागि पनि हुन्थ्यो, घर परिवारमा अब रासन सासनहरू ल्याउनको लागि हुन्थ्यो। यसको हातमा हुन्थेन क्या ब्याङ्कमा भएको पैसा चाहिँ यसको हातमा हुन्थेन, खर्च हुन्थेन भन्न खोजेको। अहिले सुधार केन्द्रबाट आयो, भत्ता पनि पाउँदैन, खोइ प्रक्रिया के मिलेन भन्छ बाबु, यस्तो यस्तो भन्छ, कहिले के भन्छ कहिले के भन्छ भनेर भन्नुभयो। इनोसेन्ट मान्छेहरू छ होइन, के कसो हो, उसले पाउनुपर्ने हक अधिकार त त्यो पाउनु पर्यो नि। त्यही भएर चाहिँ यो कुरामा मैले आवाज उठाइदिएको। दिनकै आइरहेछ, दिनकै आइरहेछ, दिनकै आउँदाखेरि यसरी राम्रो होइन कि यसरी दिनकै आएछ मान्छेहरू, हप्ताको एकताल आए पो सबैले हाई हाई हुन्छ।
स्कुल दाइ दाइ स्कुल छुट्टी भयो।
दिनकै आउँछ अनि मान्छे सस्तो भइदिन्छ, अनि कसले मन पराउँछ?
ल ल अब हेर त, अब भोलि पढाउने।
रक्सी खाएर हिँडेको छ यस्तो घाम, टन्टलापुर घाम। अहिले यो 3:30 घाममा नि यस्तो मजाले पोलिरह यो घाममा।
रक्सी खाएर यार। अहिले करिब 3:30 बजेको होला बन्दीपुरको वेदर। ओ गाडी कराह त, गाडी कराह आऊ। यो होइन र?
कुन त कुन त हो कि होइन?
ला
हिँड्नु न।
नै अगाडि हिँड न, पछाडि हिँड्यो भने तिमी लड्यो भने के गर्ने?
म पो अगाडि हिँड्ने।
अँ ल अगाडि हिँड। बम फातुर, बम फातुर, बम फातुर।
त्यसै हो बाबु।
ल ल ल ल ल। यो चडियाले गर्नु गर्यो। त्यो गाडी हो त? होइन, त्यो गाडी होइन। यसो गाडी नै आएन,
बसेर खानु नि आयो। त्यसरी गऱ्यो भने आफै।
आएन गाडी। यो पछि आउने हो, यो पछि आउने हो।
कति स्याहार गर्छ भाइ, कति स्याहार गर्छ?
हेर्नु, स्याहार गर्दा गर्दा त यस्तो छ। ल हो, बस बस। आउनु लागेन गाडी। ओ हेर त, ऊ को हो?
मलाई चिन्छ?
सुरज दाई हो, चिन्छ?
त्यसै भनिरहेको। राजु
काजु माजु
राजु कस्तो नसुने हो,
के के के
कस्तो हो?
भर्खर काजु काजु भनिरहेको थियो त।
म त्यसो पो भन्छस्।
मैले खाँदिनँ काजु बरु भन्छु म राजु भने हो।
त्यसै भनेको।
ए कतिखेर आउँदैछ भने यसको गाडी।
ए नि।
गयो है, रक्सी धेरै नखाऊ त।
नखाऊ भने अब खाएर टेक्न सके छैन। घर गएर के गर्छ होला, आमालाई गएर थर्काउँछ होला फसुरु त।
तँलाई त थर्काउँदो रहेछ, माइलाले माया गर्नेलाई त थर्काउँदो रहेछ।
फसुरु आमालाई गएर थर्काउँछ यसले। कसलाई गएर थर्काउँछ यो घर गएर फसुरुमा? आमा आमा भनेर आमालाई थर्काउँछ यो घर गएर जानी साथ
उसलाई झन् दिन्छ
रक्सी हो, ये माथि थप्ने हो।
यस्तो यस्तो के यस्तो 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 दिन्छ
घर गएर फेरि खाने हो, घर गएर फेरि खाने हो,
त्यो भेनाकोमा।
गएर खाने हो।
उसले नै दोकान थापेको छ नि
ए तिमीलाई चाहिँ पैसा कमाएर ल्याऊ, तारा भेनाले पैसा चाहिँ तिमीले कमाएर ल्याऊ अनि पैसा लिएर आऊ अनि म दिन्छु भनेर भन्नुहुन्छ तारा भेनाले।
त्यो तारा भेनाले। त्यसो भने ठिक।
घरमै प्रोत्साहन रहेछ के, घरमै आमाले नि खाने,
कहिले आउने, कहिले
किन रोसी खाँदा यतै हाम्रो भएको
दाइले नि खाने,
कहिले आउने हो, कहिले
सबैले खाने। अनि के गर्ने, मैले एक घन्टामा सुधार्न कहाँ सुधार्न सक्छु मैले 1-2 घन्टामा?
यतै बाँधेर राख्नुपर्छ जस्तो लाग्यो।
बाँधेर राख्ने हो हेमराजलाई, हुन्छ?
अब खायो भने त बाँधिदिने माइला, तर मैले
भोलि नै, भोलि आयो भने अब बाँधिने।
नखायो भने पैसा दिन्छु, खानेकुरा पनि दिन्छु, खायो भने त बाँधिदिने, नखायो भने जम्मै कुरा दिने, खायो भने उ त्यहाँ बाँधेर राखिदिने
के रे त्यो कराएको जस्तो यार।
हुन्न? त्यसो गर्नु पर्छ।
म त ताँ डुले ताँ डुले ताँ डुले ताँ डुले
त्यसै गर्ने अब।
तँलाई म
भनिहाल्थ्यो यार।
कहाँ डुल्ने कहाँ डुल्ने कहाँ डुल्ने भन्छ, कहाँ डुल्ने कहाँ डुल्ने कहाँ डुल्ने, हेमराजको घरमा डुल्ने, घर हेमराजको घरमा डुल्ने।
अघि त पसलमा त फोन पो गरेको थियो नि,
मैले फोन गरेको थिएँ, आउँदैछ अरे।
कसरी कसो भन्यो, कसो भन्यो?
ठिक्क भन्यो, राम्रो भन्यो।
अब आउनु थाल्यो भन्यो। भन्न खै भने सुन्न नि सुन्न, कस्तो नसुने?
कहाँबाट आउनु भयो भने? चिन्नुहुन्छ हेमराजलाई? दादी तिम्रो फ्यानहरू आउनुभयो।
के के हो नि?
अँ ए ऊ नमस्ते भनिदेऊ न ल। पछाडि होइन कि अगाडि? यतै,
ए
यता यता
त्यता नि होइन, यता यता।
यहाँ।
ऊ यता होइन क्या,
दाइ फिरफिरे छैन,
पुरै ड्रङ्क छ के। यस्तो पाराले अनि कसरी हुन्छ नि?
फिरफिरे के
फेरि फेरि किन चाहियो? फेरि फेरि
किन्नु?
दिनु दिनु दाइ, यसको पैसा अलिक खर्च गरोस्। रक्सी खाएर उडाउनु भन्दा पैसा खर्च गरोस् बरु।
यो वाला ओ हेमराज, यो वाला।
आयो ल ल आऊ आऊ आऊ, ल ल आइहाल त, छिटो गाडी हालिदिइहाल्छु।
हँ, त्यो त होइन, त्यो त पङ्खा रहेछ।
ढिलो भयो ढिलो भयो ढिलो भयो, सरी तपाईँहरू ढिलो भयो।
हँ, त्यो नि होइन।
त्यही माथि पुरै पुरै ड्रङ्क छ।
खै जाउँ न त, हिँड्ने त म हिँडिहाल्छु।
ल हिँड्न नभनेकै लड्छ।
ल
यस्ता नमुना यस्ता नमुना नभनेको लाग्छ।
खै कुन हो?
ल आऊ आऊ, ट्यान ट्यान रमाएको हेर, रमाएको हेर, रमाएको या या मनिषाको बुढा रमाएको हेर, मनिषाको बुढा, मनिषाको बुढा रमाएको रमाएको रमा रमा रमायो रमायो।
त्यो रातो हो? यताको त होइन है, है है भने खै सुनेको यार, खै भनेको है मान्छे छैन।
अँ ऊ त्यो ड्राइभर त भइहाल्छ नि भने।
ए ए छिर्जाउँ न यसरी तपाईँले।
घर गएर मासु पकाएर खाऊ।
हँ हँ
रक्सी खाएको सुन्यो भने कहिले पनि नआऊ।
होइन, त्यो मासु पकाएपछि र त्यो अचार बनाएर खान्छु।
मासुलाई अचार बनाएर खाने हो?
अस्ति नै त खायो, हो त्यही हो।
अँ ल अँ रोक न रोक न रोक न। ए ए ए ए ए ए ए ल गयो रे, त्यो होइन, त्यो होइन के यो
कुन हो? खै
बमफातुर फमफातुर बमफातुर।
ठाउँ छ छैन? ठाउँ
तिमी ड्राइभर त नि ड्राइभर बस्ने ठाउँमै चढेर जाऊ क्या।
ठाउँ के ठाउँ छ छैन?
जा सबै ठाउँ खाली छ, चढ चढ चढ। ए
कस्तो चिप्लेको यार। आज त मैले थुप्रै कमायो।
ल राम्रोसँग जाऊ है।
यहीँ बस्छु है, यहीँ
अँ कहिले आउने?
4 बजे
4 बजे होइन, 4-5 दिन पछि आऊ, सधैँ नआऊ।
हो हो ठिक्कै दिनमा।
अँ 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 ल
ल ल।
ल गाडीमा हालिदियो। Thank God गाडीमा हालिदियो गाइज। हेमराजलाई पठाइदियो। घरमै रक्सीको प्रोत्साहन छ है। यहाँ हामीले जति बोलेर भाषण ठोकेर हुँदैन कमेन्टमा पनि। अब उसकै मर्जी हो, उसकै लाइफ हो, उसकै शरीर हो, ऊ कसरी जिउन चाहन्छ उसकै कुरा हो, त्यो कुराहरू छोडिदिउँ ल। Don't forget to like and subscribe है च्यानललाई। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्, बाई, पिस आउट।